आज निखिललाई अब यो कार्यक्रम कहिले आउँछ? मोस्ट प्रोबब्ली साँझ आउँछ होला होइन, हाम्रो यो वार्तालाप होइन, हामी सकेसम्म आज लाइभ गरेनौँ हामीले होइन। साँझसम्म के हुन्छ मलाई थाहा छैन, मैले आशा गरेको छु केही नहोस्, हामी सबैको आशा कतै न कतैबाट यतैतिर नै रहन्छ धेरै जसोको होइन। दाई र मेरो अघि नै कुराकानी हुँदाखेरि एउटा दाईले कस्तो मजाको प्रसङ्ग के भन्नुभयो भन्दाखेरि एक अर्कामै लडाइँ भयो, जनताको लागि जनताको जितको लागि चाहिँ लडाइँ भयो कि भएन भन्ने कुरा भयो कि
होइन, यसरी म चाहिँ यसलाई यसरी भन्छु, फेरि राजनीतिक कुरामा आयो भन्छन् होइन, त्यो भने पनि सही छ, त्यसले फरक पर्ने कुरा होइन। एउटा गजब कुरा मैले पहिला पनि रिपिट गरेको कुरा हो, गोबरको नाम घिउ राखिदिँदैमा बास्ना आउँदैन थियो। केही विद्वान भन्नेहरू व्यक्तिहरू यस्तो छन्, त्यो गोबरको नाम घिउ राखिदिने साथै आहा बास्ना त आइरहेछ त यहाँ, तपाईँहरू भ्रममा हुनुहुन्छ भनेर उनीहरू हल्ला पिटापिटै छन्। प्रजातन्त्र, लोकतन्त्र, चाहे गणतन्त्र, जेसुकै तन्त्रको हामीले कुरा गरौँ, यो कसको लागि थियो त? जनतालाई गुड डेलिभरी गर्न सकौँ, दिन सकौँ, उनीहरूलाई सुविधा दिन सकौँ, उनीहरूको अप्ठ्यारा बुझ्न सकौँ होइन। जनताको के अप्ठ्यारा बुझियो? सिधै भन्छन् कि होइन विकास त भएको छ, विकास त किन नहुनु? एउटा चिज थाहा छ, खानाको लागि पनि प्लेट त चाहियो नि। यहाँ विकासको लागि विकास भए होइन, त्यो विकास नगरेदेखि त उनीहरूले खान पाउँदैनन्, देखाउनको लागि मात्रै भयो भने त विकास त देखाउनु पर्यो, रोड बनाउनै पर्यो, 6 महिनामा उप्किन्छ, फेरि दुनियाँमा नभएको यहीँ छ, श्रावण मसान त के हुन्छ, आएर बर्सात लागेको खन्न चालु हुन्छ। कति विद्वानहरू त्यसलाई चेन्ज गर्न सक्दैनन्, त्यति चेन्ज गर्न सक्दैनन् कि यसले किर्ना जस्तो गरी देश खाइरहेछ भन्ने त्यति पनि फिल हुँदैन। जब बर्सात आयो अनि खन्न चालु हुन्छ भन्यो भने त के भन्छन्, होइन हाम्रो हिसाबको यो हो, यसरी गर्नुपर्छ, यही सिस्टम हो अरे। जुन सिस्टमले देश खाइरहेछ त्यो सोच्न सक्दैन होइन। अनि यिनीहरूले गोबरको नामलाई चाहिँ घिउ राखेर जुन प्रचार गरे त आज जनताले के पायो ल? सहकारीमा जेल पनि परेकै नेता, जनताको ती गरिबहरूको पैसा जुन सहकारीमा थियो उनीहरू त हेरेको हेरै छन् नि होइन, जनता हेरेको हेरै, उनीहरू हेरेको हेरेकै छन्, तर उनीहरूको राजनीतिक लडाइँ अझ पनि चलिरहेछ। अब त झन् सजिलो भयो, अब त जे गर्दाखेरि पनि भयो। सिधै कुरा, पुलिस प्रशासन र अदालत कानुनलाई जब राजनीतिले छोइसकेपछि देशमा गृहयुद्धलाई कसले टार्न सक्छ? किनभने अदालतपट्टिको विश्वास टुट्दै गयो,
हिजोको घटनाको कुरा भयो यो।
प्रहरीपट्टिको विश्वास टुट्दै गयो। यसमा मलाई प्रहरीको दोष छैन, अब किनभने राजनैतिक पार्टीहरूले यो गर्न बाध्य छ है फेरि एक तरिकाले, यो पनि सबैले बुझ्न जरुरी छ।
प्रेसर भन्नुभयो।
प्रेसर, किनभने यो त प्रजातान्त्रिक पार्टी हो नि त, जनताको भोट ल्याएर आएको व्यक्ति हो। पुलिस प्रशासन पनि उनीहरूको पार्टीमा जाँदै प्रमोसन र सारा चिज गर्नुपर्ने हुन्छ र अदालतको मुख्य व्यक्तिहरूलाई पनि उनीहरूकै पोलिटिकल घेराबाट गर्न थालेपछि त्यही भएर त अहिले सबै पार्टीको आफ्नो सत्यता छ, हामीले पहिले पनि कुरा गरे हो नि, सबैको आफ्नो सत्यता छ, सञ्जयको आफ्नो सत्यता छ, मेरो आफ्नो सत्यता छ, दुइटैको सत्यता राख्ने साथै हामी दुइटा हो, फाइट सुरु हुन्छ। अब त्यो के सत्य त? यहाँ पार्टीगत सत्य छ, सबले आफ्नो सत्य बनाएर राखेको छ र पिल्सिन्छ त त्यही गरिब जनता। मलाई साँच्ची नै मलाई राजनीतिमा आइहाल्ने अहिलेको अवस्था नै छैन, खतम पारेर यिनीहरूले खतम पार्छन् भनेर नआए पनि होइन, यहाँ काउन्सिलिङको एउटा खाँचो छ, तर ती गरिब जनताको लागि कसले बोल्छ?
दाई किन नेता भन्नुहुन्छ दाई? नभन्नु। मैले किन भनेर भने बिहान पनि गाली, दिउँसो पनि गाली, राति पनि गाली, राम्रो काम गरे पनि राम्रो काम कति कोही कोहीले गरे पनि छन् राम्रो काम,
यहाँ यस्तो भयो,
सबैले समग्रले गाली दाइ
राम्रो काम गर्दाखेरि पनि गाली गर्ने त्यो पनि एउटा राजनीति हो होइन। 10जना चोर भएर 2जना सज्जन व्यक्तिलाई त सजिलै चोर, आफूभन्दा नि खतम चोर बनाइदिन सकिहाल्छ नि त। अब त झन् सजिलो भयो, भ्यूको कुरा आयो र केही जेन्टलम्यानहरू छन्, उनीहरू कमेन्टै गर्दैनन्, जस्ट पढ्छन्, मुस्कुराउँछन्, एउटा थ्योरी दिन्छन् होइन, चुप्प लाएर बस्छन्।
छोडिदिन्छ।
तर जसलाई गाली दिने छ, गाली यहाँ आइसक्यो, कम इचिङ हुन्छ, थुकमुखमा आइसकेपछि त थुक्न मन लाग्छ नि होइन, फेरि निल्नलाई त गाह्रो हुन्छ नि भने जस्तो थुकमुखमा आइसक्यो के, निल्न सक्दैन त्यसले थुक्छ के, त्यो अवस्था छ। फेरि अर्को कुरा, दिनलाई के छ र गाली बाहेक? क्वेसन त यो पनि हो नि होइन, दिनलाई
यो एउटा व्यक्तिले बदलाव ल्याउन सक्छ जस्तो लाग्छ निखिल दाइ हजुरलाई? जस्तै एउटा चलचित्रमा, एउटा इक्जाम्पल है त, एउटा चलचित्रमा एकजना व्यक्तिले बदलाव ल्याउँछ नि त हामी सबै टिमले मिलेर त्यहाँ बदलाव ल्यायौँ भन्ने जेनरली हुँदैन चलचित्रमा। यसो बुझ्दाखेरि मैले होइन, एउटा हुन्छ एक्सन हिरो होइन, मेल फिमेल जसरी भए पनि होइन, अनि त्यो एक्सन हिरोले बदलाव ल्याउँछ, अनि पछाडिबाट कतै न कतै टिमको सपोर्ट हुन्छ। जस्तै हामीले हिजो एउटा अङ्ग्रेजी चलचित्रको कुराकानी गऱ्यौँ होइन, हिजो अस्ति दाइले पनि हेर्नु, मैले पनि हेरेँ होइन। एउटा व्यक्तिले बदलाव ल्याउन सक्छ त?
ल्याउने नै एउटा व्यक्तिले हो। सङ्गठन जहिले पनि अपराधतिर उन्मुख हुन सक्ने सम्भावना धेरै रहन्छ, ल्याउने एउटैले हो। किनभने एउटै व्यक्तिले आफूमा पहिला विचार लिएर आउँछ, अनि त्यो विचारसँग कार्यान्वयन गर्नलाई उसले सङ्गठन बनाउँछ। तर ती सङ्गठनमा आएका व्यक्ति हरेक किसिमको हुन्छ। पहिला सोच्ने विचारले बहुत राम्रो सोचेको थियो होला, तर त्यसमा जुड्न आउने व्यक्तिहरूको हरेकको आफआफ्नो विचार हुन्छ, आफआफ्नै रिसिभर लिएर आएछन् के। हामीलाई कस्तो खालको खाना मनपर्छ, कस्तो खालको गाना मनपर्छ भने जस्तै हो होइन। अनि त्यो विचार अनुसार लिएर आउँदै गएपछि अनि त्यो पहिलो व्यक्ति छ नि, उहीमाथि नै पहिला रणनीति हुँदै जान्छ, अनि त्यो राम्रो चिज आउट भएर, किनभने सङ्ख्या जहिले पनि खराब व्यक्तिको ज्यादा हुन्छ है, किनभने धेरै खराब व्यक्तिबाट निचोडबाट एउटा सिङ्गल व्यक्ति हुँदै जाने प्रकृतिको पनि त प्रोसेस छ नि।
हेडफोन दाइ, यो दाइले बडो एकदम एकदम गहन गर्नुपर्ने कुरा भन्नुभयो निखिल दाइ होइन, जहाँ चाहिँ धेरै चाहिँ नराम्रो व्यक्तिको झुन्ड हुन्छ, नराम्रो नराम्रोलाई तान्छ भन्नुभयो, धेरै
धेरै नै। किनभने यो सिधा हिसाब छ, धेरै घाँस खाएर पहिला पनि हामीले कुरा गरेका थियौँ, 10 लिटर मानौ कि दुध आउँछ भने त्यो 10 लिटर दुधको त्योभन्दा कम दही बन्छ, त्यसलाई मथ्दाखेरि त्योभन्दा कम नौनी बन्छ, त्योभन्दा कम घिउ बन्छ, निचोड बहुत कम हुन्छ। अब एउटै क्लासकै हामीले पहिला पनि कुरा गरेका थियौँ सायद, क्लासरुममा 100 जना स्टुडेन्ट छन् भने त्यहाँ त जिनियस स्टुडेन्ट त 10 जना त हो नि होइन, बाँकी त त्यही हो, मुस्किलले पास गर्ने। अनि फेरि एउटा एउटा विद्यार्थी सङ्गठनमा हेरौँ न, विद्यार्थी सङ्गठनमा म ठाडै भन्छु, विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितमा के गर्यो? सबभन्दा ठुलो अपराध त यही गर्यो कि पढ्नुपर्ने समयमा राजनीति गर्नुपर्छ भनेर। त्यो राजनीति फेरि उनीहरूका शीर्ष व्यक्ति को त जो पढेकै छैनन् त्यति कलेजमा गएर त्यही सिकाइन्छ नि होइन, राजनीति गर्नुपर्छ भनेर। अब हेर्दाखेरि हो पनि, डक्टर पढ, जे पढ, जे पढ, जति सुकै तिमी जिनियस हौ, तर एउटा राजनीतिको पुच्छर नपक्डिकन कहीँ पुग्न सकिँदैन। यो त माहौल बनाउँदै गयो कि यहाँबाट राम्रो हुन सक्छ, सिर्फ गणतन्त्र र प्रजातन्त्र नाम दिएको भरमा।
भन्न सकिन्न है दाइ, कोही कोही त फेरि यसो झुकेर खतरा खतरा पोजिसन पनि खाछन् है दाइ। फेरि
पोजिसनदेखि नखानु, पोजिसनदेखि नखानु, यो देशमा भएकै पोजिसन खाने त छ नि, डेलिभर त नभए हो नि। 101 व्यक्ति 101 पोजिसनमा पुगेका छन्, सबै व्यक्ति पुगेका छन्, पुग्छन्, तर गर्यो कसले के भन्ने कुरा आउँछ नि। अनि फेरि कुरा आउँछ यही विकास त भइरहेछ, मलाई अजिब लाग्छ, हाम्रो आँखाले देखाएको छैन विकास किन नहुनु। पोखरा एयरपोर्ट बन्यो, अर्को ठाउँमा पनि बन्नेवाला छ, प्लेन उडोस् नउडोस्, प्लेन उडोस् नउडोस्, भैरवामा बन्यो होइन। यो बन्ने काम जारी छ। मैले भने नि गाउँघरमा त यति रोडहरू बनिसक्यो, अब खेतको आरी पनि पिच गर्न बाँकी छ। चाहियो नि विकास, खानको लागि त केही न केही त गर्नु पर्यो। यो विकास भने त सिधा कुरा कस्तो हो भने, एउटा छोरा जवान भयो, जुङ्गाको रेखी आयो, बाउले भने विकास गरेको छु त छोराको जुङ्गाको रेखी ल्याइदिइसकेँ भने जस्तै हो। आउँछ समयपछि, खानालाई पनि बहाना चाहिन्छ। अब खानाको लागि गरेको विकास हो या विकासको लागि गरेको विकास हो, मैले बोल्नै पर्दैन, सबैले देखेकै छन्। कति कति ठाउँमा त देखिन्छ त खेतको बिचमा पुल पनि बनाएका छन्, सोसियल नेटवर्कमा देखिन्छ नि कहिलेकाहीँ।
सबैलाई समग्र रूपमा एउटै ठाउँमा ल्याउनलाई होइन निखिललाई एउटा राम्रो राम्रो यो कस्तो इन्ट्रेस्टिङ कुरा भयो कि यो होइन, एउटा चलचित्र हलमा मैले चलचित्रसँग जोडेँ है कतै न कतैबाट होइन, एउटा चलचित्र हलमा हरेक किसिमका व्यक्तिहरू हुन्छन्, 300 500 जति हल हुन्छ त्यहाँ हरेक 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 रूप रङका हरेक फिल्डका कोही न कोही व्यक्ति हुन्छन्, त्यहाँ बसेर सँगै एउटा पिक्चर हेर्छन्, सिनेमा हेर्छन्, हो कि होइन? हाम्रोमा पनि त हरेक रूप रङका मान्छेहरू छन्, हरेक फिल्डका मान्छेहरू छन्, सँगै मिलेर हामी चलचित्र हलमा पो त 3 घन्टा हो त होइन, भनौँ न 30 वर्ष सँगै मिलेर हामी किन जान सक्दैन त एउटै विचार बोकेर?
विचार एउटै हुनु बहुतै मुस्किलको कुरा हो। विचार एउटै हुनु भनेको नि आफूलाई मेटाउने कुरा हो। म सञ्जयको विचारमा ठ्याक्कै आउनलाई मैले आफूलाई मेटाएर सञ्जय हुनुपर्छ, यो सानो कुरा हो। कसले आफूलाई मेटाउन सक्छ? अहङ्कार बिचमा बसिरहेछ के हो निखिल, उसको विचारमा तेरो अस्तित्व के हो भनेर उठाइदिन्छ। हालाकि मेरो अस्तित्व केही नहुँदा नहुँदै नि उठाइदिन्छ।
विचार एउटै हुनलाई बडा गाह्रो छ। त्यही भएर अध्यात्ममा भनौँ न, त्यो उसमा छ नि हनुमान चालिसामा, राम रसायन तुम्हारे पास। मतलब मैले यति मात्रै छोटो भने, राम रसायन किन भन्यो, रामलाई रसायन किन भन्यो? त्यही हो अघिको क्वेसनमा, राम रसायनले नै हो सबैलाई एक गर्न सक्थ्यो कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.